नमस्कार दर्शकबिन, सामाजिक संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामी सामु सामाजिक अभियन्ता चुडामणि ढकालजी हुनुहुन्छ, राजनीतिक विश्लेषक। र अहिलेको यो जुन यति बेला देशमा एउटा विषम परिस्थिति आयो, जेनजीहरूको आन्दोलन पनि भयो, केही पार्टीहरूले गरेका हरकत ती सबै चाहिँ देखिए। ती विषयलाई अलिकति विस्तृत रूपमा बुझ्नको लागि आज हामीले हाम्रो यहाँ चुडामणि ढकालजीलाई आग्रह गरेका छौँ। र किन जेन्जी आन्दोलन भयो, के कारणले भयो, यस्ता कुराहरू आज हामी बुझ्दैछौँ, यसका विश्लेषण गर्दैछौँ यो विविध पक्षमा। र आज हामी त्यही विषयमा केन्द्रित भएर हामी दुईले कुरा गर्नेछौँ र जसले गर्दाखेरि चाहिँ हजुरहरूले पनि धेरै कुराहरू बुझ्ने मौका पाउनुहुन्छ। दाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ।
आज हामी गाउँ आएको बेलामा फेरि हाम्रो एउटा समधुर भेटघाट भएको छ होइन। र अहिले एउटा देशमा चलिरहेको एउटा देशमा जुन चाहिँ अहिले जेन्जीहरूको ठुलो आन्दोलन भयो, रक्तपात भयो होइन, यी कुराहरू हजुरले पनि देख्नुभयो, मिडियामा हेर्नुभयो होला, तपाईँ पनि रातभरि नसुत्नु भएको होला। यसलाई थोरै विश्लेषण गर्दाखेरि हजुरले सुरुमा यसलाई कसरी लिनुभएको छ, यो आन्दोलनले के हो कसो हो भन्ने कुरा तपाईँको धारणा के छ यसमा?
अब जुनसुकै आन्दोलन पनि अब यो अहिले भर्खरै भइराखेको आन्दोलन जुन 82 साल भदौ 23 गते हाम्रा जेन्जी भाइ बहिनीहरूले आह्वान गरेको जुन एउटा आन्दोलन थियो, यो आन्दोलनमा शहीद हुने सम्पूर्ण जेन्जी भाइ बहिनीहरूलाई म हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
हजुर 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 हजुर
र घाइते जुन हस्पिटलमा हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु। अब यो आन्दोलन बेला बेलामा नेपालमा त अब कहिले कसको विरुद्ध, कहिले कसको विरुद्ध, कहिले कसको विरुद्ध आन्दोलन भइराखेको छ हैन।
हजुर
तर यो पनि के हो त भन्दाखेरि यो लगभग 47 सालपछि 82 साल भदौ 23 गतेसम्म अथवा 22 गतेसम्म धेरैजसो सरकारमा यो अहिले जो जो ठुला दलहरू छन् तिनै तिनै दलहरूले सत्ता चलाएको पाइन्छ। र यसमा निर्दलीय पञ्चायत व्यवस्था फाल्न पनि यिनै दलहरू लागेका हुन्। त्यति बेला व्यथिति थियो, यसो भयो उसो भयो, यो चाहिँ निर्दलले चाहिँ यहाँ जनताले मुक्ति पाएनन् भनेर फाल्न लडे र गयो पनि पञ्चायत पनि।
लडी ए
पछि फेरि अब माओवादीको चाहिँ अब 52 सालमा एउटा सशस्त्र जनविद्रोह पनि भयो।
हजुर
त्यो 62 सालमा गएर फेरि 62-63 सालमा अब एउटा चाहिँ देशबाटै लगभग लगभग अब राजतन्त्रको अन्त्यता भइ नसकेको, तर त्यो परिवर्तनले अलिकति ठुलै फड्को मारेको पनि देखियो र कालान्तरमा राजतन्त्रको नै अन्त्य भयो हैन। र त्यसपछि गएपछि अब 62-72 सालमा भूकम्प गयो, त्यति बेला पनि अब नेपालमा नयाँ संविधान पनि बन्यो। यही संविधान सभाबाट संविधान भनेको जुन नेकपा माओवादीले राखेको चाहिँ पहिलाको जुन एजेन्डा थियो त्यसमा सबैको सहमति भएर त्यो पनि संविधान पनि आयो। तर 82मा के भयो त भने त्यो संविधानले दिएको जुन अधिकार प्राप्त गरेर अथवा संविधानको दायराभित्र रहेर जुन सरकार बनेका थिए त्यो सरकारले पनि जनताको इच्छा आकाङ्क्षा पुरा गर्छ भनेर जनता एकदम ढुक्क थिए। तर त्योमा के भयो त भने भ्रष्टाचार, कुशासन र विभिन्न आफ्नै चाहिने मान्छेहरूलाई चाहिँ भरण पोषणका लागि करारमा जागिर, धेरै अन्याय अत्याचार र शान्ति सुरक्षा जनताले नपाएको हुनाले र अन्तमा त यो सामाजिक सञ्जालमाथि जुन एउटा चाहिँ सरकारले प्रतिबन्ध लगायो त्यो पनि एउटा कारण बन्न पुग्यो। र यो जेन्जी चाहिँ भाइ बहिनीहरू यही गत भाद्र चाहिँ 23 गते एउटा आन्दोलनमा उत्रे।
हजुर
त्यहाँ धेरै जेन्जीहरूको गोली हानेर मृत्यु पनि भयो हैन। यो एकदम दुःखद थियो, जसले चाहिँ भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा हैन, र यो चाहिँ देशलाई एउटा भ्रष्टाचार मुक्त समाज बनाउनुपर्छ भनेर जुन उत्रेका चाहिँ जेन्जी भाइ बहिनीहरू थिए, उनीहरू चाहिँ गोली खान बाध्य भए। यो के थियो भने एकदम दुःखद घटना थियो। र त्यसको भोलिपल्ट 24 गते पनि अब त्यसको त्यो रगत देखेपछि के भयो भने मान्छेको रगत उम्लने नै भयो र एउटा चाहिँ ठुलै परिवर्तन पनि भयो। अब त्यति बेला तत्कालीन अवस्थामा रहेको चाहिँ जुन केपी शर्मा ओलीको सरकार थियो, त्यो सरकार पनि अब सत्ता छोडेर हिँड्न पर्ने अवस्था आयो। र त्यसो भएर सबभन्दा ठुलो के हो त भने जनता हुन्, जनताकै लागि शासन गर्ने यो सरकारले। त्यसो भएर जनइच्छा जन को अपेक्षा अनुसार काम गर्न नसकेको हुनाले त्यो सरकारको पनि बहिर्गमन भयो 24 गते। अब मेरो विचारमा के छ भने यो चाहिँ आन्दोलन के थियो त भने कुशासनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध र नेपाललाई कसरी चाहिँ भोलिका दिनमा एउटा विकास र समृद्धि प्राप्त गर्ने खालको चाहिँ वातावरण बनाउन सकिन्छ भनेर त्यो आन्दोलन लक्ष्य र उद्देश्य त्यो थियो। र त्यसअनुसार अब के हुन्छ भोलि चाहिँ अब आउँदै गरेको फाउन 21 गते चुनावको घोषणा पनि भएछ। यो के हो त भन्दा अब मध्यावधि निर्वाचन हुँदैछ। र मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि दुईटा मात्रै विकल्प छन् सत्ता परिवर्तन गर्न, एउटा आन्दोलन र अर्को निर्वाचन। निर्वाचनले पनि यो अहिले चाहिँ जुन सत्तामा हाविरहेका मान्छेहरू छन्, हर्ताकर्ता भएर हिँडेका छन्, तिनीहरूलाई चाहिँ परास्त गर्नका लागि चुनाव हो। एउटा विकल्प भनेको आन्दोलनै भनेको थियो। आन्दोलनले सायद चाहिँ अहिलेको सरकारलाई अपदस्थ गराइदियो। र हेरौँ अब भोलिको दिनमा अहिले जेन्जीकै आन्दोलनको जगमा यो अन्तरिम सरकार बनेको छ अहिले, सुशीला कार्कीको प्रधानमन्त्री अथवा मन्त्रीमण्डल सुशीला कार्कीको नेतृत्वमा बनेको छ। यसको धेरै ठुलो त्यति धेरै काम गर्ने समय त छैन। जे जसो भए पनि के भयो त भन्दाखेरि अब यी भ्रष्टाचारीहरू र यी व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्न यो सरकारले एउटा आँट गर्नुपर्ने हुन्छ। त्यो आँट गर्न सकेन भने जेन्जीले गरेको अथवा जेन्जीले रगत बगाएको जुन रगतको पनि सार्थकता हुँदैन र उनले बगाएको जुन अहिलेको रगत छ नि त्यसको पनि कुनै अर्थ रहन्न भन्ने मैले मान्छु।
त्यो खेर जान्छ।
र हेरौँ यो सरकारले गर्ने काममा निर्भर गर्छ।
हजुरले सरसर्ती भन्दा कुरो एकदम ठिक लाग्यो, तर हामी त अहिले त यहाँ अब विश्लेषण गर्न बसेको। अब फेरि एमाले काङ्ग्रेसका पार्टीका साथीहरूले यो कुरालाई, जुन कुरा अहिले हजुरले भन्नुभएको छ त्यो कुरालाई विश्वास नगरेर यसमा वैदेशिक घुसपेट भएको छ, यो जेन्जीको आन्दोलन मात्रै होइन, यहाँ त पार्टी अरू विविध पार्टी पनि मिसिएका छन्, राजावादी छन्, भारत चाइनाको पनि यसमा खेल छ, यो कुराहरू आएको छ नि।
त्यो यस्तो छ कि अब के छ भने अब आन्दोलनमा आफूले जुन उद्देश्य प्राप्त गर्नका लागि सरकारले दमनमा उत्रेको थियो त्यो लक्ष्य पुरा भएन।
हजुरले त अघि थियो सर र भन्दाखेरि त
नभएपछि के भयो त भन्दाखेरि अब आफूले नसकेपछि र आफू सत्तै छोडेर हिँड्न परेपछि के छ भने यसमा विभिन्न किसिमको घुसपैठ थियो, यस्तो थियो उस्तो थियो भनेर उसले चाहिँ अब विभिन्न किसिमका बहाना बनाउनु चाहिँ त्यो आफ्नो इज्जत बचाउनका लागि पनि र हिजो गरेका जाने कमी कमजोरीलाई जाने अब कसरी ढाकिन त मैले सकिनँ, म यसो भयो भन्दा भएन, देशी विदेशी सबै शक्ति लाएर यसरी गएको हो, यो जेन्जीको आन्दोलनले होइन भनेर उसले आफ्नो चाहिँ एउटा नक्कली अनुहारलाई ढाक्नका लागि बनाइएको प्रपञ्च जस्तो मान्छु मैले।
यी पार्टीका साथीहरूले आफ्नो इज्जत बचाउनको लागि देशमा झुटो बोलिराखेका छन्।
हो, त्यो ढाक्नका लागि अब ढाक्न नि पऱ्यो नि, किनभने अब हामीले सकिएन यसो भएन उसो भएन भनेर भन्न चाहिँ अप्ठ्यारो पऱ्यो।
यो फेरि अब जुन हजुरले विश्लेषण गर्नुभयो, उनीहरूले पनि विश्लेषण गरे, फेरि उनीहरूलाई आरोप लाए जस्तो होला नि त हजुरले यसरी सर भन्दाखेरि।
होइन, यो आरोप चाहिँ होइन। अब आन्दोलनमा के छ भने एउटा एउटा बहाना बनाएर अब यसो यसो भयो, अब कुरो यो हो, वास्तविक कुरो यो है भनेर चाहिँ अब आफू चाहिँ त्यो जिम्मेवारी नलिनका लागि पनि एउटा एउटा ऊ बनाउनु पर्यो, त्यही होला जस्तो लाग्छ मलाई।
त्यसमा अहिले के,
यो चाहिँ अब
त्यसमा मैले अलिक कडा तरिकाले सोद्धा हजुरले उत्तर त जसरी दिन नि पाउनुभयो। अहिले आफ्नो सत्ता बचाउनको लागि होइन, आफ्नो कुर्सी बचाउनको लागि एक दुईटा पार्टीले सामाजिक सञ्जाल यता बन्द गर्ने, आन्दोलनमा निस्केकोलाई गोली हान्ने, यी हत्यारा हुन् कि होइनन्? जुन प्रधानमन्त्री, गृहमन्त्री यी चाहिँ अहिलेका चाहिँ जुन अहिले यो चाहिँ थिए नि सरकारमा अगाडि, यी हत्यारा हुन् कि होइनन्?
अब यसो भयो, अब यो आन्दोलनमा धेरै मान्छेहरू मरे।
प्रश्न भन्नुहोस्।
मरिसकेपछि के भयो भने अब जो त्यति बेला सरकारमा थियो यो आन्दोलन हुने बेलामा जोसुकै पार्टी भए पनि जोसुकै व्यक्ति भए पनि र त्यति बेलाको यो घटनाको जिम्मेवारी त्यो सरकारले लिन पर्ने हुन्छ। अब बढी व्यापक रूपमा यो यसो ऊ उसो भन्न जरुरी केही परेन, मान्छे तोक्न आवश्यक पनि छैन। तर यो आन्दोलनको त्यति बेला जुन सरकारमा थियो, जुन पार्टीहरू चाहिँ सरकारमा थिए, जसले सत्ता चलाएका थिए, अब यसको जिम्मेवारी त्यति बेलैका
उनीहरूलाई जिम्मा लिन्न अरे के? जिम्मा नलिने अरे।
होइन, अब लिन पर्ने हुन्छ, किनभने सरकारमा बसिसकेपछि अब सरकार जसले हाँको नि त्यो हाँकेकै व्यक्तिको जाने काँधमा यो नैतिक जिम्मेवारी जान्छ।
अब ल ठिक छ, अब तिनले हाँके, तिनले जिम्मा लिनुपर्छ। तिनलाई जिम्मा लिनु भनेको अब यत्रो चाहिँ अब हत्या भइसकेपछि त्यसलाई जेल हाल्न पर्छ कि पर्दैन? हजुरको विचारमा के छ?
अब यो राम्रोसँग छानबिन गरेर अब अहिलेको यो सरकारले अब के छ भने अब नियम
ठ्याक्कै हजुरले राजनीतिक विश्लेषण गर्दाखेरि यथार्थमा भन्दा त्यसलाई जेल हाल्न पर्छ कि पर्दैन? यत्रो भ्रष्टाचार पैसा देख्नुभयो नि,
यसो नियम कानुन अनुसार अब जाने छ नि, जुन कानुन छ नेपालको त्यो कानुन अनुसार अब यिनीहरूले एउटा चाहिँ आयोग पनि गठन गरेको छ अहिलेको अन्तरिम सरकारले, त्यो अनुसारको छानबिन गरेर अब त्यही अनुसारको जाने अब उनीहरूको प्रमाण भेटिएको खण्डमा अहिले होइन भने नि, अब र भनेर रच भनेर जाने त्यो एउटा जाने जुन आयोग गठन भएको छ त्यो आयोगले दिएको प्रतिवेदन सरकारले कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब को कोलाई कारवाही गर्नुपर्छ, को को जाने के के हुनु भनेर त्यसले एउटा चाहिँ प्रतिवेदन दिन्छ, छानबिन त हुँदैछ। त्यो छानबिनपछि जो जो मान्छेहरू दोषी ठहर्छन् त्यति जाने व्यक्तिहरूलाई त्यही अनुसारको त्यो सिफारिस चाहिँ त्यो आयोगले सिफारिस अरे अनुसारको कारबाहीको दायरामा अनिवार्य आउनुपर्छ र हुन पर्यो।
अनिवार्य गर्नुपर्छ। अहिले शेरबहादुरको
अनि बल्ल के छ भने सुशासन बल्ल जाने रच जो नेपालमा अबबाट सुशासन लागू भयो है अथवा देख्न पाइयो भनेर जाने जनताले महसुस गर्नु पर्यो। अहिले यो ऊ फलानालाई थुन्नुपर्छ, ढिस्कालाई थुन्नुपर्छ, अहिले व्यक्तिगत नाम तोक्नुपर्ने कारण केही पनि परेन, हो कि? त्यो त अहिले त के छ भने उसले पनि मैले होइन भनेको छ, उसले पनि मैले होइन भनेको छ। तर त्यहाँ एउटा आयोग गठन भएको छ अस्ति, त्यो आयोगले दिएको प्रतिवेदन अनुसार को को दोषी उसले ठहराउँछ होइन, त्यो दोषी भएकोलाई कुनै किसिमको कसुर बाँकी नराखिकन यदि दोषी हो भने, होइन भने निर्दोषी हो भने त्यतिकै अन्यायमा कोही पर्न पनि भएन।
खास हजुरले विश्लेषण गर्दा ठहराउँछ,
दोषी हो भनेर उसले चाहिँ सरकारले गठन गरेको चाहिँ जुन आयोगद्वारा जो जसलाई सिफारिस गर्छ त्यति व्यक्तिहरू कानुनी दायरामा आउनै पर्यो।
अवश्य जानु पऱ्यो।
अनि बल्ल के भयो त भने कानुनी राज्य हो भन्ने कुरो प्रमाणित हुन्छ। होइन अब त्यहाँ एउटा चाहिँ प्रमाण उसले दिन्छ, एउटा चाहिँ अब आयोगले प्रतिवेदन, त्यसको कार्यान्वयन नगरी अर्को काम भयो भने के भयो त भन्दाखेरि अब त्यसले चाहिँ फेरि यो जेन्जीको मागलाई सम्बोधन गरेको पनि पाइँदैन।
त्यहाँबाट प्रश्न हुन्छ।
उसको चाहिँ जेन्जीले गर्न खोजेको आन्दोलन त छुट्टै प्रकारको सुशासनको निम्ति पनि हो, भ्रष्टाचारको विरुद्धमा पनि हो, होइन? यी कुराहरूलाई चाहिँ त्योले दिएको प्रतिवेदन अनुसार जानु पर्यो।
यो शेरबहादुरको घर देखिएका पैसा नक्कली हुन् भन्ने कुरो आयो नि, के हो
त्यो यसो छ। अब त्यहाँ छानबिन समिति गठन भएको छ, त्यो छानबिन समिति अस्ति गएर शेरबहादुर देउवा घर गएर पनि त्यो नक्कली हो कि सक्कली हो के हो कसो हो भनेर चाहिँ उसले एउटा प्रतिवेदन तयार पारेको छ, होइन? अब त्यो प्रतिवेदनले के रिपोर्ट दिन्छ अब त्यहाँ त्यो रिपोर्टका आधारमा
त्यो रिपोर्ट त एउटा ल्याउला, तर अहिले हजुरले भिडियोहरू हेर्दा त्यहाँ देख्दा त्यो प्रत्यक्ष देख्नुभयो नि, 100वटा क्यामेराले खिचिराखेको छ एकैचोटि।
होइन भिडियो हेर्दा त अब साँच्चै जाने अब त्यो देख्दाखेरि के छ भने पैसै देखियो छ त्यहाँ, अब जलेको पैसाहरू नोटहरू भनेर छ, कोही हजारको छ, कोही के छ।
अब मैले हजुरलाई सोध्न खोजेको, यसलाई काङ्ग्रेसका साथीहरूले झुटो प्रचार, एमालेका साथीहरूले अहिले मिलेरै झुटो प्रचार गरेका छन्, ती पैसा होइनन्, नक्कली हुन्, एआईबाट बनाएका पैसा हुन् भनेर झुटो प्रचार भयो।
कस्तो मान्नुभयो हजुरले यो कुरालाई?
त्यही त नि, अब त्यो मैले पनि टिभीमा देखेको कुरो भयो होइन, उहाँ काठमाडौँमै गएर जाने अब उसको घरभित्र जाने देखेर आउने कुरो भएन।
होइन, त्यहाँ त प्रत्यक्ष फोन हानेर हामी देखेर गएका आन्दोलनमा सयौँजना गएका थिए।
अब आन्दोलनमा गएका व्यक्ति आन्दोलनकारीहरूले पनि ल पैसाको जाने यसरी जाने बिटा बिटा जाने, अब 3-4वटा कोठामा, 4वटा कोठामा, 5वटा कोठामा त्यो पैसा रहेछ है, यसो यसो छ भनेर त्यो जलिसकेका नोटहरू पनि आधा जलेका आधा नजलेका सबै हेर्दा छर्लङ्ग त्यहाँ पैसै देखियो छ, हो कि होइन? त्यहाँ एउटा अहिले सरकारले एउटा आयोग पनि गठन गरेको छ, एउटा चाहिँ पूर्व न्यायाधीशको अध्यक्षतामा, उसले पनि त्यहाँ गएर अनुसन्धान गरो। अब कसैले होइन भने पनि जे भने पनि त्यो प्रतिवेदनले ल्याएको के रिपोर्ट ल्याउँछ त्यो रिपोर्टलाई एकपल्ट पर्खौँ क्या।
ल ठिक छ, अब त्यो कुरा पनि बुझियो। अब अहिलेसम्म हजुरले गरेको विश्लेषण मिल्दै आएको छ। हामी लगभग 4-5 वर्ष भयो हजुर हामी भिडियो बनाउन थालेको। अहिलेसम्म तपाईँले एउटा कुरो मलाई भन्नुभएको थियो, दाइ यो राजा ल्याउने जस्तो कुरो, यो परिवर्तनका यी कुराहरू कसले ल्याउन सक्छ भन्दाखेरि हजुरले भन्नुभएको थियो यो सबै जनता उर्लेर आएर यो कठालो समात्यो भने कसैको केही लाग्दैन, एकै दिनमा सत्ता परिवर्तन हुन्छ भन्नुभएको थियो। त्यो भयो। अब हामी एकदम यथार्थ कुरामा जाऊँ। अब फेरि यो देश बन्न त अब एउटा एउटा नेतृत्व त आउन पर्ला। फेरि अहिले भ्रष्टाचार गरेर यो उन्मुक्त भएका देखिएका यी पार्टीहरू, अब एमाले काङ्ग्रेस फेरि गाउँ गाउँमा ठाउँ ठाउँमा भोट माग्न त हिँड्न पर्ला। कुन अनुहारले कुन बोलीले यी भोट माग्न हिँड्छन्? यसो हजुरको विश्लेषण
अब यसो भोट माग्न उनीहरूलाई चाहिँ केही लाजशर्म हुने कुरो भएन, तर भोट माग्न उनीहरू हिँड्नलाई केही आपत्तिको कुरो पनि भएन। अब चाहिँ अब यो अहिलेकै जुन अब होइन भनेर आइराखेको छ त्यस्तै गरेर हामीले होइन है यसो यसो भनेर पनि जान सकियो। तर जनताले के कुरो बुझ्न पर्यो त नि भन्दाखेरि यत्रो समयसम्म सत्ता जाने बसेका जाने पार्टीमै थिए नि हिजोका जाने सत्ताधारीहरू। अब त्यो दुई तिहाईकै बहुमतको सरकार थियो, त्यो एउटा आन्दोलनकारीको जाने बलले त्यसलाई जाने ढालिदियो।
हो।
अब के बुझ्न पर्यो त नि भन्दाखेरि अब जनता सबभन्दा ठुलो शक्ति रहेछ, जनताको अगाडि यो केही पनि रहन्छ। र हिजो हामी जनताको प्रतिनिधि नै भएर सत्तामा गएको, जनचाहना अनुसारको जनइच्छा अनुसारको काम गर्नुपर्ने रहेछ भनेर यिनीहरूले चाहिँ अब के गर्नु पर्यो त नि भन्दा अलिक चेतेर परिवर्तन हुन जान्नु पर्यो क्या, सोचमा परिवर्तन हुनु पर्यो क्या।
त्यो महसुस यिनले किन गर्दैनन्?
त्यो अब चाहिँ त्यो नगर्न कारण त यिनीहरूलाई सोध्नुपर्ने कुरो हो।
कारण के हो यसको? के हो क्या कारण? होइन, हो त होइन, हामीले विश्लेषण गर्दा क्या
उनको कारण मैले किन गरेनन् भनेर चाहिँ अब सत्तामा बसिराखेका मान्छेले सत्ता छोड्दाखेरि गाह्रो पनि हुनसक्छ होइन, त्यो कारणले पनि हुनसक्ला, अथवा हामीले कुनै गल्ती नै गरेका छैनौँ के छ र भनेर भन्न पनि पर्ने हुनसक्ला।
कहिले कहिले त विश्लेषण गर्न त पाइयो नि। त्यो विश्लेषण त गर्नु पर्यो।
किनभने अब गल्ती त त्यहाँ कसैले पनि महसुस गरेको मैले देखिनँ होइन।
ए
सत्तामा बसेका कुनै दलका जाने ठुला नेताहरूले यो कुराहरू हामीले जाने त्यति बेला जाने अब यस्तो गल्ती भयो होइन, यो जाने अब जेनजीले ठुलो जाने रगतको खोलो बगाए, हिजो हामी सत्तामा थियौँ, यो चाहिँ हामी चाहिँ केही कमी कमजोरी हामीबाट नै भएको है सत्तामा बस्ने व्यक्तिहरूबाट,
त्यही कुरो बुझ्न खोजेको कि मैले। त्यो कमी कमजोरी उनले स्वीकारेका छैनन्।
खै त्यति माथि खुलेर स्वीकारे जस्तो मैले देखिनँ। त्यसो भएको हुनाले अब के छ भन्दाखेरि जनताले के बुझ्न पर्यो त नि भन्दा फेरि पनि अब जनता हातमा छ क्या यो कुरो। नेताले त उनीहरूले भन्ने भए हामीले चाहिँ अब कुनै गल्ती गरेका छैनौँ, के गरेका छैनौँ, यसो यसो हो, यो कुनै घुसखोरद्वारा पनि यस्तो भएको हो भनेर उनीहरूले आफ्नो तर्क दिने कुरो त्यो उनीहरूको कुरा भयो। त जनताले के मूल्याङ्कन गरेर पर्छ नि वास्तविक कारण के हो, अब कसलाई चुनावद्वारा सजाय दिने हो, कसलाई चुनावद्वारा माथि लाने हो, कस्ता व्यक्तिलाई चुन्ने हो, त्यो कुरो 21औं शताब्दीको पनि अब अहिलेको सरकारले फेरि जेनजीको केही उमेरलाई पनि सम्बोधन गर्न खोजेको छ मतदाता नावलीमा। त्यस्ता उमेर समूहकाले पनि मतदाता नावलीमा आफ्नो नाम समावेश गर्न पाउने व्यवस्था गरेको छ।
ल त्यो राम्रो कुरो है।
अब मुख्य कुरो के भयो त भन्दाखेरि त्यो आयोगले दिएको प्रतिवेदन पनि त्यसलाई पनि कार्यान्वयन गर्न पर्यो। तत्काल सरकारले दोषी देखेको छ भने त्यो दोषीलाई पनि उसले यही सरकारले नै अब समात्न सक्न पर्यो, किनभने प्रत्यक्ष देखेको त उसले गर्न सक्न पर्यो नि, प्रतिवेदन कुर्न पनि परेन, किनभने छर्लङ्गै देखिएको कुरालाई त सबैले देखेको कुरो त्यो सरकारले पनि देखेको छ, को को दोषी हुन् के के हुन् भन्ने उसलाई पनि थाहा छ नि। त्यही अनुसारको उसले चाहिँ नि कारबाही अगाडि बढाउँदा पनि केही फरक पर्ने कुरो भएन, नत्र होइन भनेदेखि के छ भने अब त्यो एउटा आयोगको प्रतिवेदन पनि आउँछ र भोलि त्यस्ता व्यक्तिहरूलाई जनताले चुनावमा उठे भने पनि के गर्नु पर्यो नि भन्दा भोटैद्वारा जनताले हराउन पर्यो र यो देश विकास गर्न सक्ने खालको मान्छे र जनप्रतिनिधिलाई छान्न पर्यो। किनभने लोकतन्त्रमा अहिले यो ऊ भन्ने कुरो भएन, किनभने यो त 72 सालकै संविधान अनुसारकै यो सरकार बन्यो छ।
अब मैले हजुरलाई एउटा के सोधेँ भने, अब खास तपाईँले दिएका विकल्पहरूले काम गरेको छ होइन, हजुर सरकारमा नआउनु होला, त्यो ठाउँमा नआउनु होला, तर सामाजिक सञ्जालबाट तपाईँ जुन कुरा बोल्नुभएको थियो त्यो पुरा भएको छ। र मैले हजुरलाई कस्तो कुरा भने अरू कुरामा तपाईँलाई अल्झाउन भन्दा तपाईँ जतिको बौद्धिक मान्छेलाई तपाईँ एउटा विकल्प दिन सक्ने मान्छे हो। अब यी भाइहरूले यो सरकारले यसो गरिदिएदेखि राम्रो हुन्थ्यो, यी भाइहरू यसरी गइदिए राम्रो हुन्थ्यो भनेर तपाईँ एउटा विकल्प दिने मान्छे हो। यो 7-8 दिनमा त तपाईँले केही विकल्प त पक्कै पनि सोच्नु भएको छ, खास के गरिदिए हुन्थ्यो यी भाइहरूले,
यसो छ, अब यसो छ क्या, यो जेन्जीको माग भनेको के हो त भन्छ भने, अनि त्यो भाइहरूले भनेको कुरा, जेन्जीले भनेको कुरो के छ त नि अहिले भन्दा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतीय प्रणाली हुनपर्छ।
के भइदिए हुन्थ्यो
संसदीय प्रणाली भइराख्दाखेरि फेरि यही कुरो निरन्तरता दोहोरिराख्छ, किनभने यो त 10 वर्षमा यो संविधानले दिएका कुराहरूलाई त हेर्दा त सरकार फेरि पनि अस्थिरै बन्ने हो, स्थिर सरकार त बन्दैन, किनभने संसदले चुनाइ प्रधानमन्त्री चुन्छ, प्रधानमन्त्री चुन्ने बित्तिकै अब खेल यही नै सुरु हुन्छ फेरि,
भन्दै यही सुरु हुन्छ।
योभन्दा अर्को खेलै हुँदैन क्या केही पनि।
हुँदैन, खालि त्यो सत्ता टिकाउने भन्दा खेल्दैन।
त्यसो भएको हुनाले 5 वर्षका लागि या राष्ट्रपतिद्वारा जाने शासन प्रणाली चल्न पर्यो या प्रधानमन्त्रीबाट चुन्न पर्यो। त्यो कस्तो प्रधानमन्त्री या राष्ट्रपति भन्छ भने प्रत्यक्ष जनताद्वारा अधिराज्यभरिबाट चुन्ने व्यक्ति प्रधानमन्त्री या राष्ट्रपति हुनुपर्ने माग चाहिँ अहिलेको जेन्जीको होला जस्तो मानेको छु मैले। अहिलेको यसो मिडियाहरू हेर्दा, यो मिडियाहरूबाट समाचार सुन्दा त्यो देखिन्छ, त्यही अनुसार जान पर्यो क्या।
त भन्नुभयो। र यिनको एउटा दम्ब थियो नि, त्यो दम्ब सिद्धियो कि? एकदम ठिक भन्नुभयो। मलाई एउटा अचानक एउटा प्रश्न आयो क्या, यिनीहरूको जुन एउटा दम्ब थियो नि घमण्ड, त्यो सिद्धियो कि छ अझै?
त्यो त किन सिद्धिन्छ र, छँदैछ नि।
सिद्धियो
त्यो त मैले भन्ने नि हामीले
त्यो कहिले सिद्धिन्छ त नि? घर जल्दा, पिटाइ खाँदा, त्यत्रो हुँदा, त्यत्रो चाहिँ नि हुँदाखेरि पनि यिनीहरूको दम्ब कहिले सकिन्छ?
अब त्यो त यिनको दम्बता यिनीहरू जबसम्म अब जाने आफ्नो यहाँ रहन्छन्, यो चाहिँ पार्टीमा राजनीति गरिरहेको छन् दम्ब गर्ने व्यक्तिले, तिनीहरू चाहिँ भनौँ न कुनै दिन अब मृत्यु त सबैको अवश्य एक दिन त सबै हामी सबैको हुने हो होइन।
कसरी सकिन्छ?
त्यही हुँदा दिनबाटै बल्ल दम्ब सिद्धिएला जस्तो मान्छु। त्यहाँभन्दा पहिला जाने के छ भने
जस्तो सुकै परिघटना घटना भए पनि आफ्नै छोराछोरीलाई गोली लाएर मरेको छ, तर एमालेका बाबुआमाले केही भएन, केपी ठिक छन् भनेकै छन्।
अब कसैले पनि महसुस गरेको छैन क्या। मैले गल्ती गरेँ भनेर कसैले पनि गल्ती स्वीकारेको जस्तो मैले देखिनँ।
आफ्नै छोराछोरीलाई गोली लागेको छ, अझै पनि केपी बा ठिक छन् भन्दैछन्।
अनि त्यो अब त्यही मैले अहिले भने नि, अब जबसम्म यो दम्ब चाहिँ उनीहरू यहाँ भनौँ न यही हाम्रो धरतीमै जहाँसम्म उनीहरू रहन्छन् त्यहाँसम्म उनीहरूको दम्ब चाहिँ अब त्यागिने जस्तो देखिँदैन।
अब हामी भिडियोको अन्तिम अन्तिममा पनि छौँ। अब हजुरले समग्रमा यो जेन्जीले जुन एउटा देखेर कसैले गर्न नसकेको 24 घन्टामा यो एउटा आमूल परिवर्तन गरेका छन्, यो खेरा जान नदिनको लागि जस्तो जेन्जीले ल्याएका त ती बुँदा भइहाले। तपाईँ पनि एउटा राजनीतिक विश्लेषण र एउटा चाहिँ एकान्तमा बसेर समाचारदेखि लिएर सबै कुराहरू हेर्ने, सोच्ने, बुझ्ने भएको हुँदा कहिलेकाहीँ कस्तो हुन्छ भने आइडिया आइरहेको हुन्न, हजुरको यही मिडियामा बोलेका कुराहरू भोलि संसदमा त्यहाँ उठ्न सक्छन्। त्यसरी गर्दाखेरि हजुरले त्यो जेन्जीका ती बुँदाहरू बाहेकका अरू हजुरको आफ्नो भिजनमा अब चाहिँ देशलाई यसरी लानुपर्छ, यी कुराहरू अबको संविधानमा, अब जुन चाहिँ संविधानलाई पुनर्लेखन गरिन्छ त्यो अवस्थामा यी कुराहरू समेट्न सकियो, सुधार्न सकियो भने यो एकदमै राम्रो हुन्छ भन्ने त्यस्तो केही कुरा छ तपाईँ?
अब यस्तो छ, सबै व्यक्तिहरूले हिजो सरकारमा बसेका व्यक्तिहरूले र अब हिजो केही कमी कमजोरी गरेका चाहिँ नि जुन सरकारमा बसे नि, कमी कमजोरी त सरकारमै बस्नेले गर्ने हो, हो कि? ती सबै व्यक्तिहरूले के महसुस गर्नुपर्छ भन्दा हामीले यत्रो संविधान पनि ल्यायौँ, यो देश चलाउने भनेको त मुख्य चाहिँ भनेको संविधानै हो। यो संविधान जबसम्म रहन्छ त्यहाँसम्म यो संविधान 72कै संविधान अहिले पनि 72कै संविधानमा टेकेर काम भइराखेको छ नि।
हो
त्यसो भएको हुनाले यी सबै दलका प्रतिनिधिहरू, चाहे सानो दल होस् चाहे ठुलो दल होस्, जोसुकै हुन्, आफ्नो क्षेत्रबाट गरेका जुन कमी कमजोरी हुन्छन् नि त्यसलाई एकदमै करेक्सन गरेर सबैले क्या, मैले त केही पनि गरेको छैन, म सत्ता त थिएँ, प्रतिपक्षमा थिएँ, तर मैले केही गरेको थिइनँ नभनिकन जोसुकैले, चाहे त्यसमा कतिपय कर्मचारीहरूले पनि भ्रष्टाचार गरे होलान्, नेताले मात्रै गरे खान्न भनौँ न, त्यसका ठाउँमा पुगेर चाहिँ कर्मचारीबाट नि हुन सक्ला, नेताहरूबाट नि हुन सक्ला, होइन।
हो
व्यापक रूपमा जुन यो जाने भ्रष्टाचार छ नि, यो नेपालमा अति नै भयो। त्यसो भएर यसलाई जबसम्म अन्त्य गरिँदैन, कारवाही हुँदैन र शून्यतामा झारिँदैन, त्यहाँसम्म के छ भन्दाखेरि यहाँ केही हुनेवाला छैन। त्यसको लागि के गर्नुपर्छ भने नेताहरू सबैले एकपटक आत्मसाँची राखेर हामीले हिजो यो यो गल्ती गरियो, यो यो गल्ती पञ्चायतले गरेको थियो, त्यसका विरुद्धमा लडेर हामीले जाने बहुदल ल्याइयो, फेरि हामीले यो गल्ती गरेको हुनाले अहिले हामीलाई पनि अब यस्तो किसिमको जाने एउटा सत्तामा रहँदा रहँदै पनि सत्ताच्युत भएर जाने बाहिर बस्न पर्यो। यो हाम्रै कम्युनिटीले गर्दा हामीले निउत्याएको आन्दोलनै हो त, किनभने कसैले नै आन्दोलन चाहिँ रहरले गरेको त होइन, एउटा अप्ठ्यारामा परेर अन्यायमा पिल्सिएर होइन, केही न केही जाने अब त्यसको चाहिँ कुरो सहन नसकेर यो सबै कारणले गर्दाखेरि आन्दोलन भएको हो।
यो चाहिँ हजुरले देख्नुभयो एउटा कुरो के अरे
यसमा के त भने नेताहरू सबैले, नेताहरू अहिले नै जाने सबै जाने लहर जाने जेलमै जान्छन् उहाँहरू अहिले नभनौँ त्यो आयोगद्वारा आएका प्रतिवेदन अनुसार त्यहाँ भएको उनको जाने कुकर्मका अनुसार त्यो अनुसार होला। मैले फलानु ढिसो यो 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 यसरी जानुपर्छ, उ जानुपर्छ, उ जानुपर्छ भनेर मैले यहाँ अहिले बोल्ने कुरो हो, बोलेन भन्ने कुरा होला। अब त्यो चाहिँ त्यहाँ मैले अहिले भर्खरै चाहिँ अब त्यो सबैले जानेको कुरो हो, सबैले चाहिँ अब सामाजिक सञ्जाल पनि हेरेकै छन्, समाचार पनि सुनेकै छन्, सबै एक एक जनतालाई थाहा पनि छ।
नाम लिन चाहनुहुन्न, तर
यो बोलिरहनु पर्ने कुरो केही पनि छैन क्या। त्यसो भएर अब भोलिको नेपाल बनाउनको लागि अब जे भयो अब जाने कुनै कहिले कता के छ भने ध्वंस नभई निर्माण हुँदैन। अहिले राष्ट्रको चाहिँ सम्पत्ति हेर्ने भने अब ध्वंसकै रूपमा परिणत भएको छ है। अब यसलाई नयाँ निर्माण गर्नका लागि अब केही वर्ष चाहिँ लाग्छ र यसमा के छ भने नेताहरूले अब एकदमै सचेत भएर पुरानै अवस्थामा जान भएन क्या,
अहिले सुन्नुहोस् है। अब हजुरले नेता नेता भन्नुहुन्छ होइन, यिनै पार्टीका भए।
यी सबै जाने सुध्रन पनि आवश्यक छ।
आज हिजो त्यसरी गोली लागेर त्यत्रा व्यक्ति मर्दाखेरि त्यो मरेको पश्चाताप यिनीहरूले लेखेनन्, गरेनन्, बोलेनन्। आफ्नो पार्टी जलेको, आफ्ना नेता पिटिएको कुटिएको र लडाइँका मैदानमा भएका कमी कमजोरीहरू यस्ता उस्ता जले भनेर यिनले ल्याए। ती गरिब छोराछोरीका जनता ती पक पक मरेको यिनले बोलेनन् नि, के हो यो कुरा?
त्यो यसो त्यो के छ भने यिनीहरूले त्यहाँ अलिक चुके जस्तो देखियो छ। अब त्यसरी गरिब जनताका छोराछोरी जेन्जी जेन पढ्दै आएका झोला बोकेर स्कुलमा गइराखेका विद्यार्थीहरू धेरैजसो घाइते, अपाङ्ग, मृत्यु उनीहरू पनि भएछ भएर अब त्यो सर्वसाधारण जनताका छोराछोरी मरेका छन्। त्यसमा के छ भने भोलि राजनीति गर्छु, यो देश बनाउँछु भनेर जाने हिजो देश हाँकेका मान्छेहरूले पनि र भोलि गर्न हिजो गरेकाले पनि अब गर्नेवालाले पनि होइन, त्यो के हुनु पर्यो भने आफ्नो गल्ती कमी कमजोरीलाई आत्मआलोचना गर्नुपर्ने थियो। हाम्रो पनि कमजोरीका कारणले सत्तामा बसेपछि र सरकारमा भएपछि सरकारको बागडोर सम्हालेकै मान्छे बढी अब दोषी नै त्यहीँ देखिन्छ र ती लगायतकाले के भन्नुपर्ने थियो त भन्दाखेरि यो चाहिँ अब हाम्रो चाहिँ अब काम अराई तरिका नमिलेको हुनाले हामीले जनतालाई दिन खोजेको सुशासन दिन नसकेको कारणले गर्दा अब यो एउटा आन्दोलन भयो। यसमा यो चाहिँ जुन शहादत प्राप्त गरे, वीरगति प्राप्त गरे, यसमा चाहिँ के छ भने अब हामी केही हदसम्म, केही होइन, हामी दोषी नै छौँ र यसमा चाहिँ हामी क्षमा याचना गर्न चाहन्छौँ भनेर एउटा क्षमा याचना जाने गर्नुपर्ने थियो। अब कतिपयले गरेको पनि अलिअलि देखिन्छ होइन, सामाजिक सञ्जाल मार्फत सुन्दा, तर कतिपयको चाहिँ त्यो आएको देखिँदैन। तर के छ भने अब यत्र जाने जेन्जीहरू यी जाने अब भाइ बहिनीहरू त्यसै चाहिँ रहरले कोही पनि गएर मरेको छैन। त्यसो भएर त्यो चाहिँ यिनीहरूले चाहिँ अब यो आत्मालोचना गर्न मैले अलिकति चुकेको देखेको छु क्या, त्यो देखिन्न सामाजिक सञ्जालमा, त्यो मैले देख्दिनँ क्या।
अब हामी भिडियोको एकदम अन्तिम अन्तिममा छौँ। त्यो हजुर देख्नु भने एकदम सही विश्लेषण गर्नुभयो। अब हामी भिडियोको अन्तिम अन्तिममा छौँ, लगभग हाम्रो आधी घन्टा पुग्न लागिसकेको छ। अब जुन अहिलेको अत्याचार, अन्याय, व्यथिति तपाईँले देख्नुभयो मिडियामा, तपाईँ पनि रातभरि सुत्नु भएन, रात दिन तपाईँले त्यहाँ समाचार हेरेर हुन्छ कि आफ्ना कसैलाई कहीँ के गरेर हुन्छ बचाउन, तपाईँलाई एक किसिमको त्यो आक्रोश, त्यो अन्याय विरुद्धको त्यो रगतहरू होइन, तिनले गरेको अन्याय तपाईँलाई मजासँग चाहिँ तपाईँले यो मिडियाबाट के मजासँग खुलेर हुन्छ नि, जुन अहिले हामी अरू त विश्लेषण गरियो, व्यक्तिगत तरिकाले तपाईँले मजाले भन्न मन लागेको कुरा के छ त्यो विषयमा मजाले क्या खुलेर क्या एउटा रिस उठेको कुरो हुन्छ नि,
अब यस्तो छ क्या, मैले अहिले धेरै कुरा भनिसकेँ नि। नेपालको इतिहास हेर्दा
ती बदमासहरूलाई मजाले भन्न के मन लाग्यो हजुरलाई?
म इतिहासै पढेको व्यक्ति परेँ, त्यो भएको हुनाले यो इतिहास हेर्दाखेरि नेपालको जाने अब विभिन्न अवस्थामा कहिले के कहिले के कहिले के हुँदै हुँदै आन्दोलन यहाँसम्म आइपुगेको छ, हो कि?
हो।
त्यसो भएर अब यो आन्दोलन देशलाई यहाँसम्म ल्याउनका लागि अब धेरै मान्छेहरूले ज्यान पनि गुमाए, धेरै व्यक्तिहरू शहीद पनि भए, होइन? यो त्यसै अब रगत चाहिँ बगेको पनि होइन, यो देशै बन्ला, सुशासन आउला, भ्रष्टाचार मुक्त चाहिँ समाज निर्माण होला भनेर यो अहिलेको चाहिँ 82 भाद्र 23 गतेको चाहिँ आन्दोलनको उद्देश्य पनि त्यही नै हो। अब यो उद्देश्य अनुसारको अब चाहिँ मैले के भन्न चाहन्छु भने सकेसम्म जनताहरूले अब चाहिँ यो चुनावमा विवेक र विचार पुर्याएर एकदम म हिजो यो पार्टीमा भोट हालेको थिएँ, अहिले पनि जेसुकै भए तापनि देशमा जुनसुकै परिस्थिति आए पनि मैले त्यही पार्टीमा भोट दिनुपर्छ, म त त्यो पार्टी त छोडेको होइन नि, त्यहीँ छु नि भनेर त्यस्तो विचार नपालिकन एकदम सही व्यक्तिलाई, चाहे स्वतन्त्र होस् चाहे अब दलले पनि भाग लिने कुरो भयो, दलकै व्यक्ति पनि आउन सक्ने भयो, सही मान्छेलाई चुनेर त्यहाँ पठाउनु पर्छ संसदमा। ती गएका व्यक्तिले के बुझ्न पर्छ नि भने हामी जेन्जी लगायत हिजोको सबै शहीदको रगतमाथि टेकेर हामी चाहिँ यहाँ काम गर्दैछौँ है। अब यस्तो किसिमको चाहिँ जुन गल्ती कमजोरी हामी कसैले पनि गर्न हुँदैन र अब जनताले रगतको खोलो बगाउन नपरोस्, योबाट शिक्षा सिकेर यो अहिलेको 82 भाद्र 23 र 24 गतेको आन्दोलनबाट शिक्षा सिकेर र यहाँभन्दा अगाडिको आन्दोलन पनि शिक्षा सिकेर यो देशलाई निर्माण गर्नका लागि त्यो शहीदलाई सम्झाँदै अब देश बनाउने काममा अबको सकेसम्म अझ यही नयाँ युवा पुस्ताबाटै जेन्जीको चाहिँ अझ अर्को उद्देश्य त के हो भने अबको सरकार नै जेन्जीले गरोस्।
हो,
अब भन्नाले 13-28 हो, त्यो नयाँ पुस्ताले चाहिँ नि यो सरकार यो देश हाँक्न पर्यो, पुरानाबाट, पुराना मानसिकताबाट, पुरानो सोचबाट हुँदो रहन्छ भन्ने कुरो अब यो सबै थाहा भयो।
नयाँ पुस्ता पढे लेखेका युवाहरू, सक्षम युवाहरूले गरून्, हुँदो रहन्छ।
अब नयाँ सोच अनुसारको नयाँ तरिकाले दलमा आउने व्यक्तिहरू पनि नयाँ ढङ्गका आउन्, युवा आउन्, होइन, र स्वतन्त्र आउने व्यक्ति पनि युवै आउन् र त्यस्ता व्यक्तिले यो देश एकपटक चलाउन् र यहाँ भएको व्यथिति र विसङ्गति र यहाँ भएको भ्रष्टाचार पुरै यो अहिले 5 महिनाको 6 महिनाको सरकारले पुरा हान्दैन, यो कोर्स सक्दैन र अब आउने सरकारले यसलाई चाहिँ निरन्तरता दिएर पुरा हान्नुपर्छ। किनभने यो चुनावी सरकार हो, यो चुनावी सरकार धेरै ठुलो अहिले जतापनि धेरै अपेक्षा आशा दिन पर्ने कुरो पनि परेन, किनभने यसको उद्देश्य नै छोटो छ, होइन, चुनावै गराउने भनेर गएको छ।
छैन,
केही हदसम्म यसले थालनी पक्कै गर्छ, गर्नै पर्ने हुन्छ, नगरे तिनी जेन्जीहरू तिनी शहीदहरूले आत्माले पनि सराप्छ। त्यसो भएको हुनाले यसले अहिले सुरुवात गरेको जुन एउटा काम छ त्यो काममा टेकेर आगामी फाउन 21 वर्ष बनेको सरकारले 5 वर्ष देशलाई सुशासन, भ्रष्टाचारयुक्त मुक्त समाज र एउटा चाहिँ देशलाई अगाडि लाने काममा जाओस् अब बन्ने सरकारले। र मैले यो सबै चाहिँ देश विदेशमा बस्ने सबै दाजुभाइ दिदीबहिनीलाई यो अब आउँदै गरेको चाहिँ 82 सालको चाहिँ बडा दसैँको एउटा चाहिँ यस्तो अवस्थामा पनि अहिले त यो शुभकामना दिने पिरियड त बेला त होइन, किनभने यो देशमा घटेको घटनाको कारणले गर्दा अहिले दुःखै प्रकट गर्नुपर्ने अवस्था हो।
होइन
तैपनि यसलाई म शुभकामना दिने आफ्नो चाहिँ भनाइ यहीँ टुङ्गाउन चाहन्छु र सबैलाई विजयदशमीको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
होइन, एकदम ठिक छ। होइन, हजुरले भनाइ टुङ्गाउँदै गर्दा हजुरले जुन कुरा अहिले गर्नुभयो त्यो कुरा एकदम राइट र सरस्वती हुनैपर्ने त्यही हो। तर हुनपर्ने त्यो हुँदाहुँदै पनि यी एमाले काङ्ग्रेसले त त्यहाँ त केही न केही षड्यन्त्र त गर्न सक्छन्। त्यो षड्यन्त्र कस्तो गर्लान् र के होला ठ्याक्कै त्यसलाई विश्लेषण गरिदिनुहोस्।
कहाँ षड्यन्त्र गर्ने?
जस्तो यो चुनावको प्रक्रियामा तपाईँले जेन्जी आइदियो हुन्थ्यो, राम्रो मान्छेले जितियो हुन्थ्यो, जनताले यसरी भोट हाल्न पर्छ त भन्नुभयो।
त्यो त यसो छ नि, यसमा जनताले एकदम राम्रो खबरदारी गर्न पर्यो।
तर यिनीहरूको षड्यन्त्र के होला, यिनीहरू कसरी जालान्?
चुनावलाई कस्तो हुनुपर्छ नि, चुनावलाई यस्तो हुनु पर्यो क्या, भयरहित तरिकाले सरकारले यसलाई बनाउनु पर्यो। त्यसमा के छ भने यिनै जेन्जी पनि त्यो चाहिँ चुनाव गर्ने एउटा सामाजिक प्रहरी हुन् क्या। प्रहरीले मात्रै सबै काम गरेर सक्ने, सेनाले मात्रै सबै काम गरेर सक्ने होइन कि सबै व्यक्तिले खबरदारी गर्न पर्यो कि चुनाव चाहिँ स्वच्छ, मर्यादित र नियमसङ्गतमा जान पर्यो। र मतदाताहरू पनि के छ भने आफ्नो विवेक बुद्धि पुर्याएर कुनै लोभ लालचामा नपरिकन देखियो नि त यो सबै कुराहरू चाहिँ 35 वर्षसम्म त हामीले यो सरकारलाई त हेऱ्यौँ।
मैले भन्न खोजेको यिनीहरूको षड्यन्त्र हामीले पत्ता लगाउन सकियो भनेको अनि हामी चाहिँ त्यहाँ चाहिँ जनता अझै सचेत होलान् भन्ने, यिनीहरूले षड्यन्त्र के खेल्लान् भन्ने के
त्यही भनेर चाहिँ जनता नै होइन, यसो हो नि, पार्टीमा हामीले जित्न पाए हुन्थ्यो, भोट क्याप्चर गर्न पाए हुन्थ्यो, केही न केही के गर्न पाए चाहिँ हुन्थ्यो भनेर त त्यो उनीहरू पनि त सल्लाह लाउने भयो नि त।
भन्ने।
त्यसलाई रोक्नका लागि यो हाम्रै जेन्जी पुस्ता पनि छन्, अरू पुस्ताहरू पनि छन्। उसले के गर्नु पर्यो भने अब यस्तो धाँधलीयुक्त चुनाव हुन दिन भएन, सफा चुनाव हुन पर्यो। र सफा चुनाव गर्दा गर्दै पनि, स्वच्छ चुनाव गर्दा गर्दै पनि फेरि उनै पार्टीलाई जिताएर पठाउँछन् भने त त्यो जनताकै कमजोरी हो नि त।
हो,
यत्रो देख्दा देख्दै पनि होइन, यो सबै कुरो थाहा पाउँदा पाउँदै पनि फेरि हिजोकै सत्ता चलाउने व्यक्तिहरूलाई चाहिँ सत्ता चलाऊ भनेर चाहिँ जनताले म्यान्डेट दिन्छन् भने त अब त्यो हामी जनताकै कमजोरी भयो। त्यसलाई त चाहिँ कसलाई के भन्नु सर, मैले भनेको छु नि, यिनीहरूलाई चाहिँ सजाय दिने, अब सबैलाई सजाय दिने त किन कुरो भयो र, तर जो जो चाहिँ अब यो भ्रष्टाचारमा चाहिँ एकदम लिप्त भएका छन्, यो त सबै जनताले बुझिसके। त्यति उम्मेदवार उठेर आए भने तिनका विरुद्धमा छुट्टै तरिकाले चाहिँ को सक्षम छ त्यो व्यक्तिलाई भोट हालिदिए भयो।
सकियो, कुरै सकियो,
अहिले त र यो यसो र उसो, यहाँ त यस्तो र उस्तो भनिरहन नि परेन क्या, किनभने अब यो आत्माले चिनिसकेपछि यसले देश बनाउँछ, यो मान्छे सक्षम छ, योग्य छ भनेर पठाउने हो त्यहाँ।
परेन, आवश्यक छैन। हो,
त्यो कुरा जनताले विचार पुर्याएर भोट हाल्न पर्यो।
एकदम
र धाँधली गर्न पुग्यो भने त्यसमा जनताले खबरदारी गर्न पर्यो।
गर्नु पर्यो। हो,
त्यसका लागि जनताहरू एकदम सचेत हुनु पर्यो र यो 82 साल फाउन 21 गते चुनावलाई सबै मिलेर मर्यादित तरिकाले सम्पन्न गर्न पर्यो। सकेसम्म जेन्जीले लिएको उद्देश्य भनेको के त भने अब यो प्रधानमन्त्री बनाउने, मन्त्रीमण्डल बनाउने खेल संसदबाट होइन, अब कहाँबाट त नि भन्दा जनताले चुनेको प्रत्यक्ष राष्ट्रपति या प्रधानमन्त्री एउटा पद्धतिमा जानुपर्छ भनेको छ नि जेन्जीले। त्यही अनुसारको सकेसम्म त्यो जानेतिर यो अहिले नै फाउन 21 गते नै त्यो पद्धतितिर जानका लागि यो सरकारले पहल गरोस् र जेन्जीले जुन राखेको जाने एजेन्डा हो, यो जनआन्दोलनको जाने यो एउटा मर्म र भावना हो, त्यसमै टेकेर जान पर्ने देख्छु म।
हस्, हुन्छ। र हजुरलाई धेरै धेरै धन्यवाद छ। र दर्शक साथीहरू, आज हामी सामु राजनीतिक विश्लेषक सामाजिक अभियन्ता चुडामणि ढकालजी हुनुहुन्थ्यो। उहाँले धेरै राम्रो अवधारणा राख्नुभयो र एकदम राम्रो विश्लेषण पनि गर्नुभयो। र फेरि फेरि अर्को चाहिँ समयमा केही कुराहरू हामीले चाहिँ तपाईँबाट लिनेछौँ। जस्तो मैले कस्तो कुरा लिनेछु भने अब अहिले र हजुर बोल्न पर्दैन, कस्तो लिनेछु भने जस्तो यो चुनावमा यत्रो खर्च गरेर चुनाव गरेर एउटा चाहिँ 10 कक्षा पढेकोलाई 4 कक्षा पढेकोले कापी जान्न सक्दैन। हाम्रा बा आमाले चाहिँ नि यो यहाँ कृषि मन्त्री हुन्छ, यो विज्ञान मन्त्री हुन्छ भनेर यहाँ भोट हालेर त्यो चुनाव गरेर त्यो मान्छे चाहिँ अहिलेसम्म राम्रो त चुन्न सकिँदो रहन्छ, चुनिँदो रहन्छ। यसलाई चाहिँ लोकसेवा जसरी परीक्षा लिएर यो विधिलाई विश्वास गरेर त्यताबाट जाँदाखेरि कम पनि अत्यन्तै कम खर्च पनि हुने र सरल तरिकाले जाँच्न पनि सकिने र जहाँ जो चाहिएको त्यो विज्ञ त्यहाँ खटाउन पनि सकिने भन्ने कुराहरू ती विषयमा छलफल गरौँला र कस्ता संविधानका विषयका धाराहरू चेन्ज गर्दाखेरि त्यो कुरो मिलाउन सकिन्छ, सम्भव छ छैन, ती विषयमा पनि छलफल गरौँला। हस्, हुन्छ। आज हजुरले हामीलाई धेरै राम्रो चाहिँ जानकारी दिनुभयो, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र फेरि आगामी दिनहरूमा गाउँमा सहरमा जहाँ भेटे पनि हामी केही न केही राजनीतिक चर्चा राख्नेछौँ। हस् चुडामणि दाई, धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद।